गत वर्षको भदौदेखि यस वर्षको भदौसम्म आइपुग्दा देशमा कसैले सोच्दै नसोचेका धेरै राजनैतिक घटनाक्रम परिवर्तन भइसकेका छन्। मुख्यतः देशको सत्ता परिवर्तन भयो। संसदमा 90% नयाँ अनुहारहरू आए। 21 सांसद लिएर प्रतिपक्षमा रहेको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले अहिले 182 सिटसहित सत्ताको नेतृत्व गरिरहेको छ। काठमाडौँ महानगरपालिकाका तत्कालीन प्रमुख बालेन्द्र शाह बालेन प्रधानमन्त्रीको कुर्सीमा पुगेका छन्। नेपाली काङ्ग्रेसले विशेष महाधिवेशनबाट सभापतिमा गगन थापालाई पाएको छ। प्रधानमन्त्री बन्ने पालो कुर्दै देशको बागडोर सम्हाल्ने तयारीमा बसेका शेरबहादुर देउबा सग्लो पार्टीको नेतृत्व समेत गर्न नपाउने अवस्थामा पुगेका छन्। तर यी सबैका बीचमा पनि नेकपा एमालेको नेतृत्व भने अझै अपरिवर्तनशील नै छ। यस्तो अपवादमा परेका बेला अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्रीको कुर्सीबाट हटे पनि उनलाई पार्टीको नेतृत्वबाट भने कसैले हटाउन सकेको छैन। एमालेको नेतृत्वबाट ओलीलाई हटाउन गत मङ्सिरमा भएको 11औं महाधिवेशनमा विपक्षीले सक्दो प्रयास गरे, तर उनी अध्यक्षमा पुनः निर्वाचित भएरै छाडे। अझै पनि पार्टीभित्र उनलाई हटाउने प्रयास जारी नै छ। तर आवारा र किर्ना जस्तो व्यवहार देखाउनेहरूले आफूलाई हटाउन नसक्ने भन्दै ओलीकै चर्को स्वर भइरहेको छ।
अब केन्द्रीय कमिटिको बैठकपछि पार्टीलाई दृढ अनुशासनका साथ एकताबद्ध बनाएर लगिनेछ, अनुशासनका साथ अगाडि बढाइनेछ। यो अराजकता, यो मनपरीतन्त्र, बकवास गरेर हिँड्न पाइने, पार्टीको विरोध गरेर हिँड्न पाइने, सामाजिक सञ्जालमा जान पाइने, स्ट्याटस लेख्न पाइने, जे पाए त्यही, यस्तो खालको कुरा हुँदैन। पार्टीमा बस्ने हो भने पार्टीको अनुशासनमा बस्नुपर्छ, अर्को पार्टीमा जाने हो भने त्यही पार्टीको अनुशासन के के छ त्यही गरे हुन्छ।
महाधिवेशनमा ओलीकै सारथी बनेकाहरू पनि अहिले खुलेरै पार्टी पुनर्गठनको पक्षमा लागेका छन्। 19 पदाधिकारी रहेको सचिवालयमा उपाध्यक्ष रामबहादुर थापा बादल, उपमहासचिव भानुभक्त ढकाल र सचिव महेश बस्नेत मात्रै ओलीको पक्षमा खुलेका छन् भने उपाध्यक्ष विष्णु पौडेल, पृथ्वी सुब्बा गुरुङ, गोकर्ण विष्ट र रघुजी पन्त तथा महासचिव शङ्कर पोखरेल नै पार्टी पुनर्गठनको पक्षमा उभिएका छन्। उपमहासचिव योगेश भट्टराई र रघुवीर महासेठ, सचिव हिक्मत कार्की, राजन भट्टराई र छविलाल विश्वकर्मा पार्टी पुनर्गठनको पक्षमा हुँदा उपमहासचिव लेखराज भट्ट, सचिव पद्मा अर्याल, खगराज अधिकारी, शेरधन राई र एमलाल कणेल कतै पनि खुलेका छैनन्। विष्ट र भट्ट बाहेक अहिले ओलीको खिलाफमा देखिएका सबैजना महाधिवेशनमा भने ओलीकै प्यानलबाट पदाधिकारी चुनिएका थिए।
सचिवज्यू, तपाईँहरू आवारा हो कि नेता हो? फेरि तपाईँ बोल्नु भएन भने आवारै भन्ने हुन्छ नि।
18 महिनाका कामहरूले जति जनमत निर्माण गर्यो, त्योभन्दा बाहेकका समयका सरकारले जनमत निर्माण गरेको, जनमत क्षयीकरण गर्यो भन्ने कुराबाट हेर्ने हो भने परिणामले के देखाउँछ भन्दाखेरि त्यस पछाडिका सरकारहरूले जनमत निर्माण होइन, जनमतको क्षयीकरण गर्यो। आज कम्युनिस्ट आन्दोलन किन पछाडि पर्यो, किन धक्का खायो भन्ने कुरा चाहिँ पार्टीसँग कम सरकार सञ्चालनका अभ्यास र कामहरूसँग ज्यादा जोडिया छ भन्ने कुरा छ। नेताहरूले एकले अर्कालाई आलोचना गर्नका लागि प्रयोग भएका क्षुद्र भाषाहरू नै वामपन्थी जनमतलाई भड्काउने विषय बने।
हिजो ओलीकै कित्तामा रहे पनि दुई खेमामा बाँडिएका उपाध्यक्ष पौडेल र महासचिव पोखरेल अहिले ओलीलाई हटाउन एकै ठाउँमा उभिएका छन्। सचिवालयदेखि केन्द्रीय कमिटीसम्म पनि ओलीलाई सकस छ। सचिवालयमा कतै नखुलेर कित्ता क्लियर गर्न नसकेकाहरू पनि ओलीबाट पार्टी चल्न सक्दैन भन्नेमा पुगिसकेका छन्। पार्टी पुनर्गठनको मुद्दा लिएर युवाहरू तातिँदै त्यसको पहल लिए पनि त्यो कदम त्यसै सेलाएको छ। केन्द्रीय कमिटीदेखि सचिवालय हुँदै युवाहरूमाझ पनि ओलीको लोकप्रियता घट्दै जाँदा आखिर के त्यस्तो शक्ति छ जसका सामु सबै निरही बन्नु परेको छ?
त्यही कारणले उहाँ नेता बन्नुभयो। अहिले उहाँले त्यही चिज चाहिँ उल्लङ्घन गर्नुभयो। यो त शक्ति प्राप्त गर्न, पद प्राप्त गर्नका निम्ति पो उहाँले गर्नुभएको थियो कि साँच्चै पार्टीलाई व्यवस्थित ढङ्गले सञ्चालन गर्नका निम्ति हो भने त हिजो आफू प्रमुख जिम्मेवारीमा नभएको बेलामा जे मान्यताहरू, जे दृष्टिकोणहरू, जे व्याख्याहरू, जे विश्लेषणहरू उहाँ गर्नुहुन्थ्यो त्यसलाई त झन् अझ प्रभावकारी ढङ्गले कार्यान्वयन गर्ने अवसर पाउनु भएको थियो नि त। पार्टीभित्रको लोकतन्त्र समाप्त गरिदिनु भयो।
ओली पार्टीभित्र कमजोर देखिए पनि सत्तामा अझै बलियो नै हुँदा उनीबाट चाहेर पनि कसैले छुटकारा पाउन सकेका छैनन्। नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डसँग मिलेर ओलीले प्रदेशमा आफ्नो सरकार टिकाइराख्न सफल छन्। कोशी र लुम्बिनीमा देखिएको सङ्कटलाई पनि उनले निराकरण गरिसकेका छन्। ओलीले खेलेको प्रचण्ड कार्डले उनी आफै एमालेमा बलिया देखिन्छन्। त्यस्तै उपाध्यक्ष विष्णु पक्राउ प्रकरणले झस्किँदा त्यसैबाट तङ्ग्रिन नै गाह्रो भइरहेको छ। 2/3 जिल्ला कमिटी वा बहुमत राष्ट्रिय महाधिवेशन प्रतिनिधि परिषद सदस्यहरूले लिखित रूपमा विशेष महाधिवेशनको माग गर्न सक्ने प्रावधान भए पनि ओलीको विकल्पमा नयाँ अनुहार अघि सार्न नसक्दा ओलीमाथिको विश्वास बढेको छ। ओलीबाट पार्टी चल्दैन भन्ने सबैले बुझेका छन्, तर उनीहरू यसै कारणले पनि निरही बनिरहेका देखिन्छन्।
महासचिव शङ्कर पोखरेलहरूले यदि आन्दोलनलाई बचाउन गर्नुभएको हो भने उहाँहरू ब्याक हुन मिल्दैन होइन। नेकपा एमाले फेरि फुट्न सक्ला अथवा फेरि नयाँ तरिकाले पुनर्गठित हुन सक्ला, तर त्यो हुनै जरुरी छ। यो चाहिँ अब उसको माग भइसक्यो कि त एमाले विघटन हुन्छ।
विष्णु शङ्कर जस्ता नेताहरू 4 महिनादेखि ओलीलाई हटाउन तम्सिए पनि अझै सफल हुन सकेका छैनन्। ओलीप्रति नौपुस्ताहरूको आक्रोश चरम रूपमा पुगेको अवस्थामा समेत पुनः अध्यक्षमा उनलाई निर्वाचित गराएको नतिजा चुनावको मत परिणाममा देखियो। ढिलै भए पनि यथार्थ बुझेर ओली हटाउन हस्ताक्षर अभियान चलाइरहँदा ओलीको विकल्प को भन्नेमा पुनर्गठन पक्ष धर्ने अन्यलमा छन्। जबसम्म ओलीको विकल्प को भन्ने प्रश्नको भरपर्दो र सर्वमान्य जवाब असन्तुष्ट खेमाले दिन सक्दैन, तबसम्म जतिसुकै महाधिवेशन र पुनर्गठनका नारा लगाए पनि तत्काललाई एमालेमा ओली राजको अन्त्य। असन्तुष्ट नेताहरूले कि त हिम्मतका साथ नयाँ नेतृत्व स्थापित गर्न सक्नुपर्छ, कि त ओलीकै छत्रछायामा आफ्नो राजनैतिक आयु लम्ब्याउने नियति स्वीकार गर्नुको विकल्प देखिँदैन, जसले गर्दा पार्टीको नेतृत्वमा विष्णु शङ्कर नै अघि सर्दा समेत असन्तुष्टिका बीच ओली नै बलिया देखिन्छन्।